अघिल्लो मतान्तरलाई कम्तीमा पनि 10,000ले बढाएर, अघिल्लो मतान्तरलाई कम्तीमा पनि 10,000ले बढाएर चितवन 2ले अर्को ऐतिहासिक रेकर्ड राख्नेछ भन्ने मेरो अपेक्षामा यहाँहरूको योगदान थप हुनेछ, म विश्वास व्यक्त गर्छु।
सदासुर आशीर्वाद लागोस्, मन पूर्ण होस्, सम्पूर्णलाई घर घरमा चाहिँ सफलता होस्।
धेरै धेरै धन्यवाद। आजको यस।
चुनावमा उत्तेजना होइन, उत्प्रेरणा बाँड्न सक्नुपर्छ। उत्तेजना त अरूले बाँड्लान्, तर हामीले आम नागरिकलाई उत्तेजनाबाट उत्प्रेरणातर्फ बाँड्नुपर्ने, त्यतातिर ल्याउनु पर्ने दायित्व
देश बनाउनु पर्यो है।
हस् आमा, हस् हस् ठिक छ बुढाबुढीलाई
मरेर गए पनि अब छोरा नाति पलाती सबैको देश बनाउनु ल।
हामीसँग छ, हामी घन्टी मित्रहरूसँग छ। मेरो आग्रह छ, यो चुनावका नाममा हुने विकृति विसङ्गतिलाई न्यूनीकरण गरेर यो चुनावलाई साँच्चीकै राजनीतिक अथवा साँच्चीकै विचारको, साँच्चीकै आस्थाको एउटा मोर्चा हो भनेर प्रमाणित गर्नुपर्ने एउटा दायित्व हामी फरक राजनीति गर्छौँ, फरक संस्कार स्थापित गर्छौँ भन्ने हाम्रो काँधमा जिम्मेवारी रहेको तथ्य पनि यहाँहरूले यो चुनावी अभियानकै क्रममा चुनावी अभियानको मैदानमै पुनः पुष्टि गर्नुहुनेछ भन्ने आग्रहका साथ यो चितवनको 2 नम्बर अथवा 1 नम्बर 3 नम्बर मात्रै जिताएर चितवनलाई पुग्नेवाला छैन, किनकि यो चितवनमा सबै देशभरिका विभिन्न जिल्लाका नागरिकहरू यहाँ एकत्रित भएर बस्नु भएको छ। तपाईहरूको आफन्त विभिन्न जिल्लामा हुनुहुन्छ, कम्तीमा 5वटा जिल्लामा हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसकारणले ती जिल्लामा हुनुभएका आफन्त इष्टमित्रहरूलाई पनि सम्बन्धित त्यो जिल्लाको घन्टी उम्मेद्वारलाई जिताउनका लागि यहाँहरूले यहीँबाट आफन्त इष्टमित्र साथीभाइ सबैलाई यहीँबाट घन्टी मित्र त्यहाँको घन्टीका उम्मेद्वारलाई जिताउने मत माग्न पनि यहाँहरूले यहीँबाट त्यो प्रयास गर्नुहुनेछ भन्ने अपेक्षाका साथ फेरि यो चुनावी अभियानका बीचमा यहाँहरूबीच भेट हुने नै छ। कथम कदाचित भेट भएन भने पनि विजय जुलुसमा यहाँहरूसँग भेट्ने बाचासहित
सानोमाया तामाङ, भरतपुर 25। मेरो समस्या त यो घुँडा दुख्ने थियो। म वैदिकमा गएर अनि चेकअप गरेर औषधि चलाइदिनु भयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ।
दिएको थियो। यो पार्टी स्थापनाको आधार तयार गरिदिने, विस्तारको आधार तयार गरिदिने र यो पार्टीलाई अझै ठुलो बनाउने दृढता यो चितवनले पटक पटक व्यक्त गरिसकेका कारणले मैले यो पार्टीका बारेमा, यो पार्टीलाई यो स्तरसम्म पुर्याउने यहाँहरूको बारेमा धेरै भनिरहनु पर्दैन, मात्रै यहाँहरूको शुभेच्छा मन मनमा छ, यहाँहरूको मन मनमा घन्टी बजेको छ, मात्रै त्यो मनमा बजेको घन्टीलाई मतपत्रमा थप बजाउन मात्रै बाँकी छ। त्यो 21 गते हामी बजाउनेछौँ, यहाँहरूले बजाउनु हुनेछ। यहाँहरूले त मात्रै बजाउनु हुने छैन, यहाँहरूले अरूलाई पनि मतपत्रमा घन्टी बजाउने वातावरण तयार गर्न सबैभन्दा ठुलो भूमिका हामी घन्टी मित्रहरूसँग छ। जति हामीले अरूलाई हाम्रो विचार नीति अथवा पार्टीको विचार नीतिसँग एकाकार गर्दै जोड्दै लैजान सक्छौँ तब मात्रै यो उद्देश्य थप फराकिलो हुन सक्छ। मेरो आग्रह, हामी त छँदैछौँ, हामीभन्दा बाहिर जो जो हुनुहुन्छ उहाँहरूलाई जोड्न पर्ने सबैभन्दा ठुलो जिम्मेवारी तपाईँ हाम्रो बीचमा छ। यो यस्तै अभियानहरूमा हामीले विपक्षीहरूलाई पनि यो अभियानमा केन्द्रित गर्न सक्यौँ भने मात्रै हामी फराकिलो हुने हो, हामी बलियो हुने हो। चुनावी प्रतिस्पर्धा एका ठाउँमा छ, तर विचारले, नीतिले, सिद्धान्तले, व्यवहारले अरूलाई जित्दै गयो भने मात्रै हामीले यो लडाइँ जित्ने हो। त्यसकारणले मेरो एउटा आग्रह छ, यो चुनावी अभियानमा हुने प्रतिस्पर्धा एक ठाउँमा छ, त्योभन्दा बाहिर उठेर हामीले अरू विचार राख्नेहरूलाई, अरू दलमा आबद्ध हुनेहरूलाई जति हामीतिर ल्याउन सक्छौँ तब मात्रै हामी सफल हुने हौँ। त्यसकारणले घन्टीमा मत तब मात्रै थपिन्छ जब अरूहरूतिर मत घट्छ। अरूतिर मत घटेपछि मात्रै घन्टीमा मत थपिने भएका कारणले अरूतिरको मतलाई सोहोरेर घन्टीमा ल्याउने एउटा दायित्व तपाईँ हाम्रो बीचमा छ। मलाई चुनाव कतिले जितिन्छ भन्नेमा त्यति धेरै चिन्ता छैन, किनकि चितवनले एकपछि अर्को रेकर्ड राखेर यो क्षेत्रले सदीय सभापतिलाई जिताइरहेको छ। मलाई अपेक्षा छ अघिल्लो मतान्तरलाई कम्तीमा पनि 10,000ले बढाएर, अघिल्लो मतान्तरलाई कम्तीमा पनि 10,000ले बढाएर चितवनले अर्को, चितवन 2ले अर्को ऐतिहासिक रेकर्ड राख्नेछ भन्ने मेरो अपेक्षामा यहाँहरूको योगदान थप हुनेछ, म विश्वास व्यक्त गर्छु। त्यसै गरी यो चुनावी अभियान सञ्चालन गर्दाखेरि हामीले हाम्रो वर व्यवहारले नै अरूको मन जित्न पर्ने परिस्थिति छ। हुन त चुनावी अभियानमा प्रतिस्पर्धा पनि हुन्छ, सबै कुराहरू हुन्छ, तर त्यसलाई पनि हामीले एउटा, हामी फरक राजनीतिक दल हौँ, हामीसँग फरक संस्कार छ, फरक विचार छ, हामी फरक रूपमा राजनीतिलाई शुद्धिकरण गरेर अगाडि लैजान चाहन्छौँ भन्ने सन्देश पनि यस्तै अभियानहरू बीच हामीले विपक्षीहरूलाई दिनुपर्ने एउटा दायित्व तपाईँ हामी घन्टी मित्रहरूसँग छ। त्यसकारणले चुनावका नाममा हुने विकृतिहरूलाई न्यूनीकरण गर्ने दायित्व पनि हामी घन्टी मित्रहरूसँगै छ। त्यसकारणले मेरो आग्रह हो, अरूले के गर्छ भन्ने होइन, हामीले चुनावमा उत्तेजना होइन उत्प्रेरणा बाँड्न सक्नुपर्छ। उत्तेजना त अरूले बाँड्लान्, तर हामीले आम नागरिकलाई उत्तेजनाबाट उत्प्रेरणातर्फ बाँड्नुपर्ने, त्यतातिर ल्याउनु पर्ने दायित्व हामीसँग छ, हामी घन्टी मित्रहरूसँग छ। मेरो आग्रह छ, यो चुनावका नाममा हुने विकृति विसङ्गतिलाई न्यूनीकरण गरेर यो चुनावलाई साँच्चीकै राजनीतिक अथवा साँच्चीकै विचारको, साँच्चीकै आस्थाको एउटा मोर्चा हो भनेर प्रमाणित गर्नुपर्ने एउटा दायित्व हामी फरक राजनीति गर्छौँ, फरक संस्कार स्थापित गर्छौँ भन्ने हाम्रो काँधमा जिम्मेवारी रहेको तथ्य पनि यहाँहरूले यो चुनावी अभियानकै क्रममा चुनावी अभियानको मैदानमै पुनः पुष्टि गर्नुहुनेछ भन्ने आग्रहका साथ यहाँहरूले चितवनबाट दिनुभएको सन्देश देशैभर संसारभर पुग्नेछ। यो चितवनको 2 नम्बर अथवा 1 नम्बर 3 नम्बर मात्रै जिताएर चितवनलाई पुग्नेवाला छैन, किनकि यो चितवनमा सबै देशभरिका विभिन्न जिल्लाका नागरिकहरू यहाँ एकत्रित भएर बस्नु भएको छ। तपाईँहरूको आफन्त विभिन्न जिल्लामा हुनुहुन्छ, कम्तीमा 5वटा जिल्लामा हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसकारणले ती जिल्लामा हुनुभएका आफन्त इष्टमित्रहरूलाई पनि सम्बन्धित त्यो जिल्लाको घन्टी उम्मेद्वारलाई जिताउनका लागि यहाँहरूले यहीँबाट आफन्त इष्टमित्र साथीभाइ सबैलाई यहीँबाट घन्टी मित्र त्यहाँको घन्टीका उम्मेद्वारलाई जिताउने मत माग्न पनि यहाँहरूले यहीँबाट त्यो प्रयास गर्नुहुनेछ भन्ने अपेक्षाका साथ फेरि यो चुनावी अभियानका बीचमा यहाँहरू बीच भेट हुने नै छ। कथम कदाचित भेट भएन भने पनि विजय जुलुसमा यहाँहरूसँग भेट्ने बाचासहित।
ल है, ल त्यही है, कोही नआउनु है।
त्यहीँ आउँछु म।
दिदी आउनुहुन्छ, दाइ ट्याक्कै आउनुहुन्छ, कोही ननिक्लिनु, कोही नआउनु है, आफ्नो ठाउँभन्दा एक न है, ट्याक्कै। जहाँ दिनुभएको छ त्यहीँ बस्नु है। जहाँ दिनुभएको छ त्यहीँ बस्छौँ। ल जय घन्टी है, जय घन्टी। ल
हस् आमा, हस् हस् हस्।
रवि दाइ यता
ए ल दुई पऱ्यौँ। हस्।
ल आउनु आउनु, अलिअलि खाली गरिदिनु त पछाडि। ल ल है, ल है, ल
नानु नानु यसो गर।
पछाडिको पछाडि है। ल है, योचोटि घन्टी बजाउनु पर्छ है हामीले योचोटि।
अविनाश सर।
धन्यवाद नमस्ते नमस्ते नमस्ते।
दाइ एकचोटि ल म ल है,
ल त ल।
ल है, ल आमा है, आशीर्वाद दिनु ल। ल हो, ल ल ल आमा, आमा त्यहाँ बसिदिनु है। ल जय घन्टी। ल ल ल ल आशीर्वाद दिनु है। ल योचोटि हामीले चितवनलाई क्लिन चिट गर्नुपर्छ है, सबैजना मिलेर। यहीँ बस्नु होला है, सँगसँगै आउनु। दाइ यताबाट
नमस्ते नमस्ते। के छ हालखबर? सन्चै है? ल है, घन्टी अलि जोडले बजाउनु पर्छ यसबाट। म आउँछु।
दाइ तपाईँ अगाडि नजानु, हामीले आफै यता म्यानेज गर्छौँ, यता यो साइडमा आउनु।
दिदी दिदी अलिक पछि
ठिक छु, ठिक हुँदैछ, ठिक भइहाल्छु, ठिक भइहाल्छु नि।
माथि माथि तल नओर्लिनु है, कोही पनि तल नजाउँ है, माथि नै है।
अँ हो, गुड गुड। ल
ल जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी है, जय घन्टी। दिदी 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 अलि बुवा अलि अलि बुवा अलि अलि त्यहीँ त्यहीँ बुवा अलिकति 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 ल बाहिर निक्लिदिनु त।
ल भिड अब भिड बाबा, भिड बाबा
मलाई ढुक्क गर्नु न यहाँ। ल म भन्छु है तपाईँलाई, म भन्छु। ल ल है, त्यही कोही नहल्ने भए एकै ठाउँ बस्नु।
आउनु आउनु आउनु।
सन्चै हुनुहुन्छ नि? ठिक हुनुहुन्छ?
आउनु आउनु, कोही आउनु, म छु के, म छु त आमा।
अलि नठेलौँ, खेल्नै पर्दैन, म आइहाल्छु, त्यतै आउँछु।
ल ल है, ल ल ल ल ल गराएको छु।